दशैंमा माग र बिक्री बढ्ने मौकाको फाइदा उठाउँदै व्यापारीद्वारा खाद्यान्न, लत्ता कपडासहित दैनिक उपभोग्य वस्तुमा 15% सम्म मूल्यवृद्धि। हुम्ला र कालीकोटमा खाद्यान्न अभाव। बलात्कार र यौन हिंसाबाट जोगिन मुलुकभर आत्मरक्षा तालिमको लहर। निर्मला पन्तको बलात्कार तथा हत्याको प्रमाण नष्ट गर्ने प्रहरी अधिकारीलाई कानुनी दायरामा ल्याउन दबाव बढ्दो। गैर आवासीय नेपालीको पहिलो विश्व विज्ञ सम्मेलन काठमाडौँमा सुरु। 160 बढी कार्यपत्रमाथिको छलफल पछिको निष्कर्ष श्वेत पत्रका रूपमा सरकारलाई बुझाइने। मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने मुलुकहरू नै राष्ट्रसङ्घको मानवाधिकार परिषदको सदस्य राष्ट्रमा निर्वाचित। र नेपाल आइसिसी विश्व 2020 एसिया छनौट बीको उपाधि जित्न सफल। नेपाली महिला राष्ट्रिय क्रिकेट टोली पहिलो पटक आइसिसीको 2020 वरीयतामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
माग र बिक्री बढ्ने मौकाको फाइदा उठाउँदै व्यवसायीले दशैंमा खाद्यान्न, लत्ता कपडा लगायत उपभोग्य वस्तुको मूल्य बढाएका छन्। अहिले सबै क्षेत्रमा कम्तीमा 15%ले मूल्य बढेको सरकारवाला बताउँछन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले 15% मूल्य वृद्धि हुँदा पनि सरकार मौन बसेर उपहार दिएको बताउनुभयो। सरकारले यातायातको सिन्डिकेट तोडेको दावी गरे पनि 10% भाडा वृद्धि भएको छ। भुक्तभोगीका अनुसार ब्ल्याकमा समेत टिकट बिक्री भइरहेको छ। व्यापारी सङ्गठित छन् भने सबै क्षेत्रमा मूल्य वृद्धि भएपछि उपभोक्ता निरीह बनेका छन्। बजार अनुगमनको जिम्मा पाएका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर विभाग र यातायात विभाग मौन रहेका छन्। आपूर्ति र खाद्य प्रविधि विभागले बेला बेलामा अनुगमन गरे पनि उपभोक्ताले अनुगमनको अनुभूति पाएका छैनन्। व्यवसायीहरूले आपूर्ति विभागमा पठाएको विवरण अनुसार 1.5 महिना अवधिमा बासमती चामलमा प्रति किलो 5 रुपैयाँ बढेर 120 रुपैयाँमा बिक्री भएको छ। आटामा प्रति किलो 7 रुपैयाँ बढेको छ। मैदामा 5 रुपैयाँ, सुजीमा 10 रुपैयाँ, ताइचिन चिउरामा 5 रुपैयाँ मूल्य वृद्धि भएको छ। त्यस्तै चना मसला किलोमा 5 रुपैयाँ, केराउमा 5 रुपैयाँ, तोरी तेलमा 10 रुपैयाँ, भटमास तेलमा प्रति लिटर 5 रुपैयाँ र सनफ्लावर तेलमा 5 रुपैयाँ मूल्य वृद्धि भएको छ। खसीको मासुमा 45 रुपैयाँ वृद्धि भएको छ। अधिकांश खाद्यान्नको भाव आकाशीय पनि खुद्रा व्यापार संघका अध्यक्ष पवित्र बज्राचार्य भने तेल, मैदा र आटा बाहेक अन्यमा नबढेको दावी गर्नुहुन्छ।
दशैंका बेला हुम्लामा खाद्यान्न समस्या देखिएको छ। दशैंका लागि स्थानीयलाई वितरण गर्न 1500 देखि 1600 क्विन्टल चामल आवश्यक पर्नेमा खाद्य संस्थानको सिमकोट शाखामा 529 क्विन्टल मात्रै चामल मौजदात छ। चामल कम भएपछि जिल्ला खाद्य समितिले खाद्य संस्थान मार्फत बिक्री गर्ने सहुलियत मूल्यको चामल आधा घटाएर स्थानीयलाई बिक्री गर्ने गरेको छ। संस्थानको सिमकोट शाखा प्रमुख रामबहादुर विष्टले भन्नुभयो, दशैंमा बिक्री गर्न पर्याप्त चामल नभएपछि स्थानीयलाई नियमित कोटाको भन्दा आधा मूल्यमा बिक्री गर्ने निर्णय समितिले गरेको छ। राशन कार्डबाट प्रति परिवार 5 किलो मात्रै वितरण गरिनेछ। उहाँका अनुसार दशमी अगाडि नै कम्तीमा 3000 क्विन्टल चामल उपलब्ध गराउन समितिले माग गरेको छ। खाद्यान्न उत्पादन न्यून हुने र सडक यातायातको सुविधा नभएकाले खाद्यान्न अभाव देखिएको हो। चालु आर्थिक वर्षमा ढुवानीका लागि ठेक्का हुन नसक्दा खाद्य संस्थानमा चामलको मौजदात सकिएको हो। संस्थान केन्द्रीय कार्यालयले टेन्डर गर्दा गत वर्षको ढुवानी दरभन्दा धेरै बढी रकम दावी गरेकाले रद्द गरेर पुनः टेन्डर गरिएको थियो। खाद्यान्न अभावकै कारण जाजरकोटको बारकोटवासीले पनि दशैंमा राम्ररी भात समेत खान नपाउने भएका छन्। गत वैशाखको असिना पानीले हिउँदे बाली नष्ट गरेकाले त्यहाँ खाद्यान्न अभाव भएको हो। हिउँदे बालीले उत्पादन शून्य हुँदा त्यहाँका बासिन्दाले दशैंमा जमरा राख्ने जौ समेत पाउन सकेनन्।
दशैं मनाउनका लागि 3 दिनमा करिब 5 लाख यात्रु राजधानीबाट बाहिरिएका छन्। यो संख्या प्रत्येक दिन बढ्दै गएको प्रहरीले जनाएको छ। नागढुङ्गा, पासाङलामु मार्ग, बल्खु, अरनिको राजमार्ग र साँखु नाकाबाट यात्रु बाहिरिने गरेका हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार घटस्थापनादेखि शुक्रबारसम्म उपत्यकाबाट बाहिरिनेको संख्या 5 लाख नागेको छ। महाशाखाका प्रमुख बसन्त पन्तले साना तथा ठूला सवारी साधनको चाप अत्याधिक बढेको बताउनुभयो। यात्रुको चापसँगै यातायात व्यवस्थापन गर्न निकै कठिनाई भइरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, प्रत्येक नाकामा अनुगमन टोली खटाएका छौँ, यात्रु ठग्नेलाई कारवाही पनि गरेका छौँ। पन्तका अनुसार उपत्यकाका विभिन्न 13 स्थानमा नागरिक सहायता कक्ष, 32 स्थानमा रिफ्रेस सेन्टर, 14 जिल्लामा टाइम कार्डको व्यवस्था गरिएको छ। यातायातका साधन बिग्रिएको खण्डमा तत्काल उद्धारका लागि थानकोटमा 2वटा याकरको व्यवस्था गरिएको उहाँले बताउनुभयो। यात्रु ठगिएको गुनासो बढेपछि पूर्व पश्चिम राजमार्ग लगायत अन्य स्थानमा प्रहरीले हेल्प डेस्क राखेको छ।
मेरो सुरक्षा मैले नै गर्नुपर्छ, म सक्षम छु, हामी सक्षम छौँ। मोटिभेटर रजनी थापाले यसो भन्दा अधिकांश सहभागीका आँखा रसाए। धनगढीको कवड हल तालीले गुन्जियो। एक हप्ते आत्मरक्षा तालिमपछि किशोरीहरूमा बढाएको आत्मविश्वासले थापा पनि हर्षित छिन्। 18 वर्षीय रक्षा बमले भनिन्, हिंसाबाट जोगिन सक्छु भन्ने हिम्मत जागेको छ। सुरुको दिन त बोल्नै मुस्किल भएको थियो। महिलाहरूका लागि आत्मरक्षा शिविर नाम दिएको तालिममा यौन हिंसाबाट जोगिने आधारभूत सिपसहित आत्मविश्वास बढाउने क्रियाकलाप सञ्चालन गरिएका थिए। सहभागीलाई कराते प्रशिक्षकहरूले अप्रत्याशित रूपमा हुन सक्ने आक्रमणबाट जोगिने अभ्यास समेत गराएका थिए। यस्तै पश्चिम नवलपरासीको देवकोट बहुमुखी क्याम्पसमा पनि 20 वर्षीय प्रतिमा चौधरी शुक्रबार विद्यार्थीमा अनुभव सुनाउँदै थिइन्। यौन हिंसा भइहाले कसरी प्रतिकार गर्ने, आफूमाथि बलात्कार प्रयास भए कसरी जोगिने, किशोरीहरू जान्न उत्सुक थिए। चौधरीले उनीहरूलाई बलात्कारबाट जोगिने शारीरिक अभ्यास समेत गराइन्। रामग्राम 8 की उनले पनि एक वर्षअघि आत्मरक्षा तालिम लिएकी थिइन्। त्यसअघि केही गैर सरकारी सङ्घ संस्थाको पहलमा यस्ता कार्यक्रम गरिए पनि कसैले चासो दिँदैनथे। पछिल्लो समय बलात्कारका घटना श्रृङ्खलाबद्ध रूपमा आएपछि भने अभिभावकको पनि ध्यान आकर्षित भएको छ। अहिले विद्यालय, कलेज तथा टोल टोलमा यस्ता तालिम चलाउने गरिएको छ। यसैबीच बैतडीमा पनि किशोरीलाई आत्मरक्षा तालिम दिइएको छ। 3 दिने तालिममा पाटन नगरपालिकाका महिला र बालिका सहभागी थिए। महिलामाथि हुन सक्ने हिंसा तथा बलात्कार प्रतिकार गर्न सिकाइएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष चमन कुमार भण्डारीले बताउनुभयो।
कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार तथा हत्याका प्रमाण प्रहरी अधिकारीहरूबाटै नष्ट गरिएको गृह मन्त्रालयद्वारा गठित छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। तर तिनलाई निलम्बन बाहेक अन्य कारवाही गरिएको छैन। कानूनमा प्रमाण नष्ट गर्नेहरू कसुरदार भएकाले संलग्नलाई फौजदारी सजाय गर्नुपर्ने प्रावधान रहेको छ। मुलुकी फौजदारी संहिता 2074 अनुसार प्रमाण नष्ट गर्ने, निर्दोषलाई दोषीका रूपमा प्रस्तुत गर्ने र सत्य तथ्य ढाकछोप गर्ने, सत्य तथ्य अनुसन्धान नगरी अपराध ढाकछोप गर्न खोज्नेहरू सजायका भागीदार हुन्। संहिताको दफा 93 मा भनिएको छ, कसैले कुनै कसुरदारलाई बचाउने नियतले निजले गरेका कसुर सम्बन्धी कुनै प्रमाण दबाउन, नष्ट गर्न वा त्यसलाई प्रमाणका रूपमा प्रयोग गर्न नसकिने गरी बिगार्न हुँदैन। यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। सरकारले कानुनी व्यवस्था अनुसार तत्काल मुद्दा चलाउनु पर्ने अधिवक्ता सरोज गिरी बताउनुहुन्छ। उहाँले भन्नुभयो, निर्मला प्रकरणमा प्रहरीले मानसिक स्थिति कमजोर भएका दिलीप सिंह विष्टलाई यातना दिएर कसुर कबुल गर्न लगाएको र प्रमाणहरू नष्ट गरेको सरकारकै प्रतिवेदनमा आइसकेको छ। प्रहरीले निर्मलाको सुरुवाल धोएको र शव पखालेको भिडियो सार्वजनिक भएको औल्याउँदै प्रतिवेदनमा यसलाई प्रमाण नष्ट पारेको उल्लेख गरेको छ। निर्मलाको बलात्कार र हत्या घटनासँग सम्बन्धित प्रमाण लाग्न सक्ने वस्तुहरू भित्री वस्त्र, पानीमा चुबलेको कपडा लगायतलाई प्रतिवेदनमा उल्लेख गरिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। केही विदेशी सहित गैर आवासीय नेपालीको पहिलो विश्व विज्ञ सम्मेलन सुरु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA को आयोजनामा राजधानीमा हिजो विज्ञ सम्मेलन सुरु भएको हो। सम्मेलनमा कृषि उत्पादन र ऊर्जामा निर्भरता, सुरक्षित खाद्य पदार्थ, वातावरणीय प्रदूषण न्यूनीकरण, व्यवस्थित सहरको विकास, पूर्वाधार विकास, जलविद्युत, व्यावसायिक शिक्षा, स्वास्थ्य शिक्षा लगायतका विषयमा विज्ञहरूले छलफल गर्दैछन्। सम्मेलनमा 160 भन्दा बढी कार्यपत्र प्रस्तुत हुँदैछन्। छलफलको निष्कर्ष श्वेत पत्रका रूपमा सरकारलाई बुझाउने NRNले जनाएको छ। उद्घाटन सत्रमा बोल्दै NRNA का अध्यक्ष भवन भट्टले भन्नुभयो, यो सम्मेलन हरेक 2-2 वर्षमा गर्ने भएका छौँ। सम्मेलनको सरकारको समृद्धिको सपनालाई सहयोग पुर्याउनेछ। सम्मेलनमा सहभागी हुन आएका NRNA र केही विदेशी पाहुनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै नेपाल विदेशी लगानीका लागि भर्जिन ल्यान्ड भएको र लगानी बढाउन आह्वान गर्नुभयो। विज्ञ सम्मेलन का संयोजक हेमराज शर्माका अनुसार कार्यक्रममा 400 भन्दा बढीको सहभागिता रहेको छ।
नेपाल र बङ्गलादेशबीच ऊर्जा संयन्त्रको बैठक आगामी महिना काठमाडौँमा गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बङ्गलादेश समक्ष प्रस्ताव गर्ने भएको छ। मन्त्रालयले नोभेम्बर 15 र 16 मा काठमाडौँमा बैठक गर्ने गरी प्रस्ताव गर्न परराष्ट्र मन्त्रालयलाई पत्र लेखेको छ। साउन 25 गते काठमाडौँमा नेपाल र बङ्गलादेशबीच ऊर्जा क्षेत्रमा आपसी सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारीमा ऊर्जा मन्त्री वर्षमान पुन र बङ्गलादेशका समकक्षी नसरुल हमिदले हस्ताक्षर गर्नुभएको थियो।
नेपालबाट बंगलादेशले विद्युत खरिद गर्ने, नेपाली जलविद्युत क्षेत्रमा बंगलादेशको लगानी सहजीकरण गर्ने, दुवै देशबीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि सचिव र सहसचिव स्तरीय संयन्त्र बनाउने विषय समावेश गरिएको छ। समझदारी पत्रमा उल्लेख भए अनुसार मन्त्रालयले सचिव र सहसचिव स्तरीय संयन्त्र गठन गरिसकेको छ। संयुक्त सञ्चालक समिति नाम दिएको सहसचिव स्तरीय संयन्त्रमा ऊर्जा सचिव अनुप कुमार उपाध्याय सहअध्यक्ष रहनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अब पार्टीका नेता वामदेव गौतम चुनाव उठ्ने विषय समाप्त भएको बताउनु भएको छ। हिजो राजधानीको आलापोटमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले भन्नुभयो, वामदेवजी नै लड्दिन भन्नुभयो, अब यो विषयको लफडा सकियो, अब हामी मुलुकको विकासकै लागि सक्रिय हुने हो। गौतमलाई सांसद बनाएर प्रतिनिधि सभामा लैजान मुख्य जोडबल गर्ने अध्यक्ष दाहाल पनि हुनुहुन्थ्यो। चुनावका लागि सिट खाली गराउने लगायतमा भूमिका निर्वाह गरेका अध्यक्ष दाहालले सर्वत्र विरोधपछि गौतम आफै पछि हटेकाले यो विषय अब सकिएको उल्लेख गर्नुभयो। गत सोमबारको पार्टी सचिवालय बैठकमा दाहालले काठमाडौँ 7 का सांसद रामवीर मानन्दले राजीनामा दिने र गौतम चुनावका लागि त्यहीँबाट उठ्ने योजना अघि सारेको बताउनु भएको थियो।
लामो समयदेखि बसोबास गर्दै आए पनि असमका नेपाली भाषी गोर्खाले सधैँ विदेशीको लान्छना बेहोर्दै आएका छन्। बल्ल उनीहरूले यो आरोपबाट मुक्ति पाएका छन्। भारतको केन्द्रीय गृह मन्त्रालयले बुधबार असम राज्य सरकारलाई निर्देशनात्मक पत्रचार गरी उनीहरू विदेशी नभएको उल्लेख गरेको छ। पत्रमा भनिएको छ, असमका नेपालीहरू विदेशी होइनन्, भारतीय हुन्, उनीहरूलाई शङ्कास्पद नठान। गृह मन्त्रालयले अब उपरान्त गोर्खालाई विदेशी नागरिकता न्यायाधिकरणबाट विदेशीको लान्छना लगाएर सूचना जारी गर्न नपाइने जनाएको छ। यसअघि नेपालीलाई असमको विदेशी नागरिकता न्यायाधिकरणले डी भोटर अर्थात् शङ्कास्पद मतदाता करार गर्दै सूचना जारी गरेर बारम्बार दुःख दिँदै आएको थियो।
प्रधानमन्त्रीलाई भेटी दशैं खर्च माग्न 5 दिन अघि राजधानी आएका राउटेले भेट नपाएपछि आज फर्किँदैछन्। सुर्खेतबाट आएका 4 जना राउटेहरू गत वर्ष जसरी भेट नपाउँदा निराशा भएर फर्किने तयारीमा छन्। राउटेहरूसँगै आएकी राउटे लोकोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठानका अध्यक्ष सत्यदेवी खड्काले प्रधानमन्त्री कार्यालयका सचिवले समेत भेट नदिएको बताउनुभयो। 2067 सालदेखि राउटेहरू दशैंमा राजधानी आएर प्रधानमन्त्री मन्त्रीलाई भेट्दै आएका थिए। गत वर्ष पनि राउटेले प्रधानमन्त्रीलाई भेट्न पाएका थिएनन्। खड्काका अनुसार भेट नपाए पनि गत वर्ष सरकारले राउटेलाई 5 लाख रुपियाँ सहयोग गरेको थियो। उहाँले भन्नुभयो, यसपालि उपराष्ट्रपति नन्दकिशोर पुनले व्यक्तिगत रूपमा 50,000 रुपियाँ दिनुभयो। राउटेको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न राज्यले पहल गर्नु पर्यो।
यातायात कार्यालयले सञ्चालन गर्ने ट्रायल स्पट ट्रायल दिने ठाउँका विभिन्न कुनामा सीसीटीभी राखिएको छ। ट्रायलका क्रममा कर्मचारीले बदमासी गरेर फेल भएकालाई पास नगराउन् भनेर सीसीटीभी जडान गरिएको हो। तर पछिल्लो समय सीसीटीभी निगरानीकै बावजुद कर्मचारीले घुस खाएर ट्रायल फेल भएकालाई पास गरी लाइसेन्स जारी गरेको भेटिएको छ। अख्तियारका प्रवक्ता रामेश्वर दंगालले कान्तिपुरसँग भन्नुभयो, उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दा ट्रायलमा उपस्थित नै नभएका र फेल भएकालाई समेत लाइसेन्स जारी गरिएको भेटियो। प्रक्रियामा संलग्न कर्मचारीमाथि पदको दुरुपयोग गरी गलत काम गरेको आरोपमा भ्रष्टाचार मुद्दा चलाइएको छ। अख्तियारले यातायात कार्यालयको सवारी चालक अनुमति पत्र फाँटका प्रमुख तेजनारायण यादव सहित अधिकृतहरू ईश्वर रेग्मी, भूपराज दाहाल, शिवप्रसाद सुवेदी, विष्णुप्रसाद सुवेदी, शालिग्राम पौडेल, मेकानिकल इन्जिनियर श्याम केसी, कम्प्युटर अपरेटरहरू लक्ष्मण तिवारी, विज्ञान खड्गी र नासु लेखनाथ भूषाललाई भ्रष्टाचार मुद्दा चलाएको छ।
शरीरमा 3वटा फलामे छड रोपिएर घाइते भएकी दाङ घोराईकी तिला नेपालीले अन्ततः मृत्युलाई जितेकी छिन्। शरीरमा छड उनिएको 28 घण्टापछि मात्रै उनले उपचार पाएकी थिइन्। महाराजगञ्जको शिक्षण अस्पताल स्थित मनमोहन कार्डियो सेन्टरबाट असोज 21 गते दिउँसो 2 बजेतिर तिला श्रीमानलाई खाना पुर्याएर घर फर्कँदै थिइन्। आफ्नै सुरमा हिँडिरहेकी तिलालाई पछाडिबाट मोटरसाइकलले ठक्कर दियो। उनी उछुट्टिएर ट्र्याक्टरमा ठोकिन पुगिन्। ट्र्याक्टरले घर बनाउन प्रयोग हुने छड बोकेको थियो। उनको शरीरमा 3वटा छड रोपिएका थिए। उनी छडमै अड्किएको अस्पतालमा भेटिएका प्रत्यक्षदर्शीले बताए। दुईटा छड स्तन छेडेर ढाड बाहिर निस्किएका थिए भने छातीबाट घुसेको एउटा छड भने घाँटी बाहिर निस्किएको थियो। श्रीमान रामबहादुरले भने कपडा च्यातिएको थियो, उनी रगतमा डुबे जस्तो देखे। पीडाले तिला बेसरी चिच्याएकी थिइन्। उनले त्यो दिन सम्झे लामा छड रोपिएको थियो रे सडकमै आधा छड काटेर अस्पताल पुर्याएका रहेछन्। घोराईमा उपचार हुन नसकेपछि तिलालाई भैरवाको मेडिकल कलेज रिफर गरियो। त्यहाँ पनि छड निकाल्न नसकेपछि उनलाई काठमाडौँ रिफर गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोशी, अरुण र दुधकोशी क्षेत्रको पर्यटनमा सघाउन भन्दै गत वैशाखदेखि सुरु भएको जेटबोट जलयात्राले दशैं तिहारको पूर्व सन्ध्यामा यात्रु ओसार्न व्यस्त देखिएका छन्। वर्षाका बेला 4 महिना रोकिएको कोशीमा जेटबोट जलयात्रा पर्वको अवसरमा फेरि सुरु भएको हो। दशैंमा मधेसबाट पहाड जाने र पहाडबाट मधेस झर्ने यात्रुका लागि जलयात्रा रोमाञ्चक मात्र नभएर घर पुग्ने दूरी र समय छुट्याउने माध्यम समेत बनेको छ। सुनसरीको बराह क्षेत्रसँग भोजपुर धनकुटाका दक्षिणी भेगका यात्रुको घर पुग्ने समय र दूरी छुट्याइदिएको भोजपुर घोडेटारका जयबहादुर कार्कीले बताउनुभयो।
मानवाधिकार उल्लङ्घनको विषयमा तीव्र आलोचना हुने मुलुक राष्ट्रसङ्घीय मानवाधिकार परिषदको काउन्सिल सदस्यमा निर्वाचित भएको भन्दै अधिकारवादीले चिन्ता व्यक्त गरेका छन्। मानवाधिकारको गम्भीर उल्लङ्घनका घटना भएका मध्ये 18 मुलुक काउन्सिल सदस्य छन्। फिलिपिन्स, एरिट्रिया, बहरेन, क्यामरुनको निर्वाचित भएको प्रति गम्भीर चिन्ता भएको बीबीसीले उल्लेख गरेको छ। मानवाधिकारको रक्षाका लागि उल्लेखनीय कार्य गर्न नसकेको भन्दै अमेरिकाले गत जुनमा परिषद सदस्यबाट बाहिरिएको थियो। जेनेभामा मुख्यालय रहेको परिषदमा दुई कार्यकालका लागि सदस्य हुन सकिने प्रावधान छ। न्युयोर्कमा भएको परिषदको चुनावका आधारमा ती मुलुक चुनिएका थिए। फिलिपिन्सको लागु औषध विरुद्धको कारबाही र एरिट्रियामा राज्यको विरोध गर्नेलाई फाँसी र कारागारको सजाय दिइने गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले आइसिसी विश्व 2020 एसिया छनौट बीको उपाधि जितेको छ। मलेसियामा भएको प्रतियोगितामा सिङ्गापुरसँगको अन्तिम खेल वर्षाले रद्द भएपछि नेपालले 2020को विश्वकपको पहिलो खुड्किलो सहजै पार गरेको हो। राउन्ड रोबिनको अन्तिम खेल अगाडि दुवै टोलीले पहिलो 5 खेल जितेका थिए। यस्तो स्थितिमा हिजो खेल जित्ने टोलीले उपाधि जित्यो। वर्षाले खेल पूरा हुन नदिएपछि नेपालले राम्रो रन रेटमा सिङ्गापुरलाई उछिन्दै उपाधि जितेको हो। दुवै टोलीको समान 11 अङ्क भए पनि नेट रन रेट नेपालको 7.782 र सिङ्गापुरको 4.772 रहेको थियो। नेपालले टस जितेपछि ब्याटिङमा आएको सिङ्गापुरलाई 17.3 ओभरमा 81 रनमै अल आउट गरेको थियो। 3 बल खेलेको नेपालले अनिल शाहलाई शून्यमा गुमाई 1 रन जोडेको समयमा खेल वर्षाले प्रभावित बन्यो। सिङ्गापुरको ब्याटिङ चल्दा पनि खेल वर्षाले अवरुद्ध भएको थियो। सिङ्गापुरलाई सस्तोमै समेट्ने क्रममा सन्दीप लामिछानेले 4 विकेट लिए। सनसनीपूर्ण युवा बलर लामिछाने एकै प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीबाट सर्वाधिक विकेट लिने बलर समेत बनेका छन्। उनले यस प्रतियोगितामा 6 खेलमा 2.73 को औसतमा रन दिँदै कुल 24 विकेट लिए। यसअघि बसन्त रेग्मीले मलेसियामा सन् 2012मा भएको विश्व क्रिकेट लिग डिभिजन 4मा 21 विकेट लिएका थिए। सन्दीप मलेसियामा थाइल्यान्डसँग 8 रन खर्चेर 5 विकेट नेपाली बलरको 2020मा उत्कृष्ट प्रदर्शन हो। सन्दीपले मलेसियासँगको खेलमा पनि 20 रन खर्चेर 5 विकेट लिएका थिए। सन्दीप अघि नेपालबाट कसैले 2020मा 5 विकेट लिन सकेका थिएनन्। गत वर्ष सिङ्गापुरमा भएको आइसिसी एसिया अन्डर 19 विश्वकप छनौटमा नेपालको कप्तानी गर्दै सन्दीपले 24 विकेट लिएका थिए। यसैबीच नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला 2020 अन्तर्राष्ट्रियको वरीयतामा आएको छ। आइसिसीले हिजो जारी गरेको वरीयतामा नेपाल 18औं स्थानमा छ। नेपाली महिला टोलीले अहिलेसम्म 2020 अन्तर्राष्ट्रिय खेल नखेले पनि वरीयतामा भने समावेश भएको हो।
अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा भने फाटाफुट्ट वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्न सक्नेछ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त भरे साँझ 5:37 हुनेछ। हस् अनि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।